हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानल IT नेपालमा। आज म तपाईहरुको लागि एउटा एकदम नयाँ भिडियो बनाउन गइरहेछु। आज म तपाईहरुलाई एउटा आफ्नो ल्यापटपको अनबक्सिङ गर्छु हैन। आज चाहिँ म तपाईहरुलाई त्यो देखाउने छु। सो साथीहरू, भिडियो स्किप नगरी लास्टसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। सो साथीहरू, अब हामी अनबक्सिङतिर लागौँ, कस्तो छ हाम्रो ल्यापटप। सो अब सुरु गरौँ हाम्रो भिडियो। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ल्यापटपको कार्टुन हो। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ कस्तो छ। यो चाहिँ ल्यापटपको कार्टुन हो। म तपाईहरुलाई देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ कन्फिगरेसन ब्ल्याक कलरमा छ, i5, 8 GB RAM, 100 GB storage, 10 जेनेरेसनको हो। हेर्न सक्नुहुन्छ म्यानुफ्याक्चरिङ 2020 सबै दिइरहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। अब चाहिँ म साथीहरू हेर्न सक्नुहुन्छ, यो अहिलेसम्म पुरै सिल प्याक छ। म चाहिँ अब यसलाई अनबक्सिङ गर्न जाँदैछु। तपाईहरु हेर्न सक्नुहुन्छ। अब चाहिँ म यसलाई बिस्तारै हेर्न सक्नुहुन्छ, यो टेप चाहिँ काटिसके, यहाँ पनि टेप छ, यसलाई पनि काट्दैछु। र यता पनि हेर्न सक्नुहुन्छ, यता पनि टेप छ। र अब चाहिँ म यसलाई हेर्न सक्नुहुन्छ, अब चाहिँ म यसलाई खोल्दैछु। यहाँ हेर्न सक्नुहुन्छ। अब हेरौँ है साथीहरू, एकदमै नयाँ ल्यापटप छ। यसलाई चाहिँ राम्रोसँग खोल्नुपर्छ। एकदम स्लिम सिरिजमा मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ यही हो ल्यापटप। म ल्यापटप निकाल्न जाँदैछु, हेर्न सक्नुहुन्छ। यो एक्लै भएको कारणले एक हातले मोबाइल समाइरहेको साथीहरू, सो भिडियो चाहिँ अलिकति नराम्रो आउन सक्छ हैन। कि अब ल्यापटप चाहिँ म यता राखेँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, यहाँ केही बुकहरू छ, पेपरहरू हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हाम्रो चार्जर रहेको छ, यो चाहिँ एडाप्टर हो, यो चाहिँ पावर केबल हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एडाप्टर भइगयो। यसको चाहिँ अब काम छैन, चाहिँ अब हामी प्याक गरिदिउँ। हेर्न सक्नुहुन्छ ल्यापटपलाई चाहिँ अब हामी कार्टुन साइड लगाइदिउँ। कार्टुन अब चाहिँदैन हामीलाई। यो कार्टुनलाई चाहिँ यसरी राखिदिउँ, यसरी। यो चाहिँ पावर केबल भइगयो हाम्रो। म चाहिँ अब यसलाई जोड्छु। ल साथी हो, अब हेरौँ है ल्यापटप कस्तो छ। म चाहिँ यो ल्यापटप निकाल्न गइरहेको छु। अब चाहिँ तपाईहरु नयाँ ल्यापटप हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। चाहिँ म नयाँ ल्यापटप निकालिरहेको छु, तपाईहरुलाई देखाउने छु। हेर्न सक्नुहुन्छ एसरको ल्यापटप छ हामीसँग अहिले। हेर्नुहुन्छ एउटा पोर्ट छ यहाँ, र अर्कोतिर हेर्दाखेरि तपाईको HDMI छ एउटा, 3.0 दुईटा छ, अनि इथरनेट केबल अनि चार्जिङ पोर्ट छ। अब चाहिँ म यसलाई खोल्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, यहाँ हेर्न सक्नुहुन्छ यो फुल IPS display भएको हो। यहाँ हेर्न सक्नुहुन्छ बोर्डरलेस IPS display भएको। र यसो कन्फिगरेसन यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, i5 10 generation, 8 GB RAM, 1 TB hard disk, 4 GB graphics एनभिडियाको छ। यहाँ हेर्न सक्नुहुन्छ i5 10 generation एनभिडियाको ग्राफिक्स छ। यहाँ हेर्न सक्नुहुन्छ ल्यापटप चाहिँ एकदम फुल स्लिम छ हाम्रो।
र पुरै स्लिम छ यो ल्यापटप सिरिज चाहिँ। अब चाहिँ म यसलाई अन गर्न चाहँदैछु। अन गर्दा अहिले चाहिँ नयाँमा चाहिँ यसमा चार्ज हुँदैन। अब चाहिँ म यसमा चार्जर लाउँदैछु, हेर्न सक्नुहुन्छ। चार्जर लगाइसकेको छु र यहाँ हेर्न सक्नुहुन्छ चार्जिङको बत्ती बलिसकेछ। अब चाहिँ हल्का म यसलाई अब चाहिँ यसमा म अन गर्छु र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ल्यापटप अब अन हुन्छ। हेर्न सक्नु अन पनि भइसक्यो हाम्रो ल्यापटप। यसमा चाहिँ अहिले साथीहरु विन्डोज छैन। अब चाहिँ म यसमा विन्डोज लगाउने छु, सक्नुहुन्छ। विन्डोज लगाएर देखाउनेछु तपाईलाई। सो विन्डोज लगाउनको लागि म एउटा पेन ड्राइभ हाल्छु र विन्डोज कसरी लगाउँछु साथीहरु म भिडियोको आई बटनमा तपाईलाई लिङ्क राखिदिनेछु। र यसको म अब यसलाई एकचोटि अफ गर्न जाँदैछु। अफ भइसकेपछि म यसलाई फेरि रिस्टार्ट गर्छु र बुट मोडमा लान्छु। अब यसको बुट मोड चाहिँ F2 हो बायोसको चाहिँ। अब चाहिँ म यसको बायोस खोल्न गइरहेको छु, हेर्न सक्नुहुन्छ। बायोसमा मेनमा गएर यसमा चाहिँ F12 disable छ, यसलाई म इनेबल गर्छु र एक्जिट गर्छु। एस गरेर रिस्टार्ट हुन्छ। अब चाहिँ म F12 press गरेर यसलाई चाहिँ बुट मेनुमा लान्छु। हेर्न सक्नुहुन्छ अब चाहिँ बुट मेनुमा गइसकेछ। र यो चाहिँ हाम्रो USB HDD भनेको यो चाहिँ हाम्रो पेन ड्राइभ हो। यसमा म क्लिक गर्छु, हेर्न सक्नुहुन्छ आइसक्यो सेटअप भनेर। विन्डोज 10 64 बिटमा म इन्टर गरेँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु लोडिङ भइरहेछ। साथीहरु अगाडिको भिडियो चाहिँ म तपाईहरुलाई स्टार्ट भइसकेपछि देखाउँछु। सो भिडियो कन्टिन्यू हेरिराख्नु होला। तपाईहरुलाई मैले ल्यापटप पनि देखाइसकेँ, कस्तो राम्रो छ हैन। 10 जेनेरेसनको ल्यापटप i5 हेर्न सक्नुहुन्छ तपाईहरु। पछाडिको पनि भाग हेर्न सक्नुहुन्छ। यहाँ तपाईहरु सबै कुरा हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईहरु। यो चाहिँ हाम्रो वारेन्टीको हो सिग्नेचर। यदि हामीले यो उकाइदियो भने हाम्रो वारेन्टी क्लेम पर्दैन। ल्यापटप चाहिँ एकदम स्लिम छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, एकदम स्लिम ल्यापटप छ। र यो चाहिँ तपाईको बोर्डरलेस। ल यहाँ नेक्स्ट पनि आइसकेछ। म चाहिँ अहिले तपाईहरुलाई देखाउँछु। त्यो साथीहरु यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, हाम्रो ल्यापटप चाहिँ न्यू लुक्समा आइसकेको छ। अपरेटिङ सिस्टम पनि लगाइसकेको छु। र यहाँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ अब प्रोग्रामहरू लाउनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, सबै कुरा यहाँ लगाउनु पर्ने हुन्छ हामीलाई। यसको म प्रपर्टिजमा देखाउन चाहन्छु तपाईहरुलाई। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यसको प्रपर्टिज i5 10 जेनेरेसनको छ, 8 GB RAM, 64 bit operating system छ। र यस्तो सबै कुरा हेर्नुहुन्छ, एकदम स्लिम सिरिजमा छ। IPS display, borderless, एकदमै राम्रो फिचर्स भएको ल्यापटप हो तपाईको यो। साथीहरु आजको भिडियो हाम्रो यति थियो। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला। जय नेपाल।